नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरहरू हिजोदेखि हाम्रोमा भात खानु आउनुभयो नि, तपाईँहरूको व्यापार भन्नुहोस् त के के छ?
हजुर, भात खान आएको। अरे व्यापार त बेच्छ, शिलाजित, केसर, बिकुम्बा, माझी फल, काँचो सिमरी सब धेरै बेच्छ। औँठीहरू, सिग्रीहरू, टपहरू बेच्छ।
यो के हो?
शिलाजित।
शिलाजित यहाँ पाइँदो रहेछ। अनि
अरू औँठीहरू बेच्छ, सिग्रीहरू बेच्छ, केसर बेच्छ, बिकुम्बा, माझी फल, बुढोपति, पाखन बेत।
ल केसर चाहिँ कति पर्छ भन्नुहोस् त?
केसर त 2500 रुपियाँ तोला पर्छ।
पर्छ? ल केसर पनि बेच्नु हुँदो रहेछ। ल तपाईँको सामान लु शिलाजित किन्नुहुने तपाईँ?
शिलाजित के 100?
शिलाजित लु देखाउनु त। खै शिलाजित।
जाऊ जाऊ, मोहनी भन्छ, जाऊ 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 जाऊ।
ल शिलाजित हाम्रो भाइले किन्नुभयो। शिलाजित के को काममा लाग्छ लु भन्नु तपाईँले। यता आउनु तपाईँहरू।
शिलाजीतले यता देखाउनु, यता मलाई देखाउनु।
ल भन्नुहोस्। ल
ढाड कम्मर दुख्ने, गानुकोला ग्यास्ट्रिकहरूको लागि, सुगरहरूको लागि, थाइरोइडको लागि, अनि तने फन्कने सबै काम गर्छ यसले। यो तपाईँको जुम्लाको प्योर शिलाजित हजुर।
हजुर के गर्नु, कसरी खानु,
यो मकैको दानाभन्दा ठ्याक्कै आधा खानुपर्छ। हात खुट्टा दुख्ने, दुधमा खाएपछि भिटामिनतर्फ जान्छ, तातो पानीमा खाए तपाईँको दबाईतर्फ जान्छ।
केमा खानु?
यसले हात खुट्टा दुख्ने, ढाड कम्मर दुख्ने, अब बोलाइ भएन दिदी, यो क्यान्सल गर, फेरि म अर्को बनाउँछु दिदी। यो बोलाइ भएन, यो क्यान्सल गरिदिनु, यो क्यान्सल गर।
ए ल।